बिमाले जोखिम व्यवस्थापनका लागि इन लार्जर पब्लिकलाई ठुलो सहयोग गरिरहेको अवस्था हो। त्यसको सम्बन्धमा हामीले पब्लिकलाई आश्वस्त पार्न सकेको अवस्था अझै पनि नरहेको गुनासो सुनिने गर्दछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तस सम्बन्धमा हाम्रा सबै स्टेक होल्डरहरू जो आज यहाँ सहभागी हुनुहुन्छ, अभिकर्ता होलान्, सर्वेयर होलान्, बिमाकहरू होलान्, हामी सबै स्टेक होल्डरको क्रेडिबिलिटी बढाउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका छ। 58औं वार्षिकोत्सव हामी आगामी वर्ष मनाउँदै गर्दाखेरि हामीले एउटा के कुरामा हामी सबै दृढ हुनुपर्छ भने हामी विश्वसनीयता बढाउने गरी काम गर्न हामी तयार छौँ र हामी आजका दिनमा देखिएका जे जस्ता के कमी कमजोरीहरू छन् त्यसलाई क्रमशः हामी घटाउँदै जान्छौँ। एकैचोटि जिरो भन्ने चिज त केही पनि हुँदैन, सुधार निरन्तर प्रक्रिया हो र हाम्रो अहिलेको सबैभन्दा पहिलो महत्त्वपूर्ण प्राथमिकता भनेको विश्वसनीयता बढाउने नै हो। हामीले दाबी भुक्तानीका विषयमा जीवन निर्जीवन दुईटै विषयमा जे जस्तो गुनासोहरू आउने गर्छन् त्यसलाई हामीले क्रमशः घटाउँदै जानुपर्नेछ, शून्यमा पुगाउनु पर्नेछ। जसरी हाम्रो बिमा प्राधिकरणमा उजुरीका सङ्ख्याहरू बढिरहेछन् त्यसले हाम्रो विश्वसनीयतामा कतै न कतै चाहिँ हामीले सही तरिकाले काम गर्न नसकेका हो कि भन्ने तरिकाको प्रश्न सिर्जना पनि हुन सक्दछ। त्यही भएर हामीले गर्ने चिज एउटा मात्र हो, बिमा क्षेत्रको क्रेडिबिलिटी बढाउँदै गर्दाखेरि हामी सबै स्टेक होल्डरलाई यसको लाभ हुने नै हो। रेगुलेटरको रूपमा हामीलाई लाभ हुन्छ, बिजनेस इन्टिटीको रूपमा तपाईँहरूलाई लाभ हुन्छ, कर्मचारीको रूपमा सबै कर्मचारी साथीहरूलाई लाभ हुन्छ। हामीले अब अर्को वर्षका लागि सबै क्षेत्रमा जीवन निर्जीवन हामी रेगुलेटरको पार्टमा पनि हामीले क्रेडिबिलिटी र प्रेडिक्टेबल सर्भिस दिने गरी काम गर्नुपर्नेछ। अब एक वर्षको हाम्रो प्राथमिकता सेवा प्रवाहको सुधार र विश्वसनीयता वृद्धिमा रहनुपर्छ।